नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म सत्ताको नेतृत्व गरेको नेकपा एमालेका नेता सांसदसँग कुराकानी गर्नेछु। विशेष गरेर जेठ 15 गते गणतन्त्र दिवस छ र त्यसै दिन राजावादीहरूले प्रदर्शन गर्दैछन्, निर्णायक प्रदर्शन गर्ने भनेर भनेका छन्। यो जेठ महिना निर्णायक आन्दोलन हुनेछ भनेर भनेका छन्। यही बीचमा हाम्रा प्रधानमन्त्री नेकपा एमालेका अध्यक्षले एउटा कार्यक्रममा भन्नुभयो कि जेठ 15 गते बिहान 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ उपत्यका एमालेको कब्जामा हुनुपर्छ। अब यहाँनिर प्रश्न उठेको छ के विधिको शासन यही हो? राष्ट्रिय मानव अधिकार आयोगले प्रधानमन्त्रीले यसरी बोल्न हुँदैन थियो भनेर विज्ञप्ति निकालिसकेको छ। सत्ता पक्षकै नेताहरूले अब यस्ता खालका अभिव्यक्ति नदोहोरियोस् भनेर भनिएको छ। के विधिको शासनमा साँच्चीकै भन्ने हो भने यस्ता खालका अभिव्यक्तिले जनता त्रसित हुने, उत्साहित हुने कि कार्यकर्ता हौसिने? आज म यही विषयमा चर्चा गर्नेछु। अर्को कुरा, समीकरण 11 महिना भयो, बजेट ल्याउने तयारीमा सरकार छ, तर गृहमन्त्रीको विषय अहिले निकै चासोका रूपमा हेरिएको छ। हिजो मात्रै नेपाली कंग्रेसले साँच्चीकै आफू देशको अनुसन्धान गर्ने निकाय जसो गरेर गृहमन्त्रीलाई क्लिन चिट दिएको अवस्था छ। यो जनता मान्न तयार छैनन्, विपक्षी मान्न तयार छैन र सत्ता पक्षकै दलका नेता सांसदहरू मान्न तयार छैनन्। अब यहाँनिर प्रश्न उठ्छ, यो सरकारको अवस्था के छ? र हिजो मात्रै प्रधानमन्त्रीले भन्नुभएको छ, यदि संविधान संशोधन गर्ने हो भने जेठ 15 मा वाचन गरिने बजेटको समय परिवर्तन गर्नुपर्छ, त्यहाँ पनि संशोधन गर्नुपर्छ। अब आज म सत्ता पक्षका ती नेत्रीसँग कुराकानी गर्दैछु जो नेपाल सरकारका पूर्व मन्त्री पनि हुनुहुन्छ। मसँग हुनुहुन्छ नेकपा एमालेका नेता, नेकपा एमालेका सांसद, नेपाल सरकारका पूर्व मन्त्री ज्वालाकुमारी साह। स्वागत छ।
धन्यवाद छ, आरामै छु।
आरामै हुनुहुन्छ? कहिले आउनुभयो जिल्लातिरबाट?
हिजो आएछ।
तपाईँ त प्राय गरी खालि जिल्लातिर मात्रै जानुहुन्छ,
म चाहिँ पारे यो सदनको बैठक र लेखा समितिको बैठक भएपछि मात्रै आउँछु, त्यसपछि म उतै जिल्लैमा बढी बस्छु।
किन केन्द्रमा बस्न मन लाग्दैन?
केन्द्रमा बसेको अब कुनै बेला विधेयकमा अब छलफलहरू गर्दाखेरि आउँछु, त्यसपछि छलफल टुङ्ग्याएर म बढी उतै।
लेखा समितिको बैठक भयो, सदन भयो भने आउने।
अनि त्यसपछि विधेयकहरू, त्यसपछि उपसमितिको विधेयकहरूमा छलफलहरू, जस्तो कुनै अब उजुरीहरूमा कुजुरी छलफलहरू हुँदाखेरि त्यो पारेमा आउँछु।
भनेको केन्द्र मन परिरहेछ कि जिल्ला नै मन परिराखेको छ?
मेरो त अब सानैदेखि बचपनदेखि नै म बढी जिल्लै र आफ्नै लोकल गाउँ नै मन पराउँछु।
नेताहरू केन्द्रतिर धाउनुहुन्छ, तपाईँ चाहिँ जिल्लातिर धाउनुहुन्छ, कुरो के हो?
मलाई त्यही मनपर्छ।
ठ्याक्कै उल्टो भयो कि?
होइन, आजको होइन, पहिलेदेखि नै मेरो त्यस्तै बानी नै आदतै परिसकेको छ। म त्यति काठमाडौँ त्यति बस्न
रुचाउनुहुन्न।
रुचाउँदिनँ, तर अब सङ्घीय सांसदको हिसाबले कानुन निर्माण तहमा आउनु त परिगयो।
जिल्लातिर जनताहरू के भनेका छन्, केन्द्रको हालखबर के छ भन्ने त तपाईँ प्रष्ट हुनुहुन्छ।
हजुर।
कतिको हौसी राख्नु भएको छ तपाईँ 15 गतेका लागि?
अब कतिको हौसिने भन्दा पनि हाम्रो उत्सवको रूपमा जसरी गणतन्त्र स्थापना भएको दिन हो, लोकतान्त्रिक व्यवस्थाको एउटा स्थापना भएको दिन हो, त्यस कारणले गर्दाखेरि हाम्रो देशैभरि 77 जिल्लामा हरेक पालिकामा एउटा उत्सवको रूपमा नै हामीले मनाउने कार्यक्रमहरू हुँदैछ जेठ 15 गतेको लागि। र हाम्रो त्यो खालको एउटा केन्द्रको एउटा सर्कुलर पनि छ र हामीले त्यो खालको एउटा कार्यक्रमहरू बनाएर अगाडि बढ्ने प्रक्रियामा छ।
देशभरि गणतन्त्रमय बनाउन, उत्सव मनाउन एउटा पाटो छ।
हजुर।
अब तपाईँहरूलाई यसलाई त तपाईँहरूले पक्कै डिफेन्ड गर्नुहुन्छ। बाहिर अहिले जति चर्चा आएको छ नि, अस्ति एउटा कार्यक्रममा प्रधानमन्त्री, हाम्रा प्रधानमन्त्री तपाईँको अध्यक्ष भनेको, प्रधानमन्त्री भनेको त देशको कार्यकारी हो, सबैको साझा हो। तर काठमाडौँ उपत्यका जेठ 15 गते 11 बजेदेखि 2 बजेसम्म कब्जा गर्नुपर्छ भनेर दिएको अभिव्यक्तिलाई हाम्रा प्रधानमन्त्री भनौँ कि तपाईँका एमालेका अध्यक्ष भनौँ कि, भनेको काठमाडौँ उहाँको पैतृक सम्पत्ति हो कि एमालेको, यो के हो यो?
होइन, तपाईँले यो चाहिँ तपाईँको मनमा त्यस्तो बुझाइ लाग्यो, बुझाइ त्यस्तो मनमा भयो होला, तर म के भन्न चाहन्छु भने जसले जे बोले पनि हुने रहेछ यो देशमा, के जसले जे बोले पनि हुने रहेछ, जे भने पनि हुने रहेछ।
जे भने पनि हुने रहेछ।
सिधै केही दिन अगाडिको कुरो, केही व्यक्ति नाम म कोट्याउन चाहदिनँ, केही व्यक्तिले हेलिकप्टरको व्यवस्था गरिदिन्छु प्रधानमन्त्री भाग्नलाई, म हेलिकप्टरको व्यवस्था गरिदिन्छु भन्ने खालको पनि तर्कहरू आएछ। त्यतातिर कोही जाँदैनन्, गलत चिजतिर जाँदैन, गलत भनेका अफवाह पिटाउनेतिर कुरा जाँदैनन्। र हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले के सोचेर के सम्झेर, मलाई लाग्छ हाम्रो एमाले पार्टीकै नेतृत्वमा एउटा उत्सवको रूपमा हामीले मनाउनुपर्छ। जसरी एउटा सङ्घर्ष र बलिदानीको बलबाट, जसरी जनताहरूको निरन्तर सङ्घर्षबाट हामीले एउटा भनौँ न सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना भएको छ नि, यत्तिकै चानचुन तरिकाले स्थापना भएको छैन। त्यो हिसाबले हामीले धेरै उपलब्धिहरू भएको छ। त्यो उपलब्धिहरूको रक्षाको लागि पनि दृढताको साथ हामी एमाले पार्टीहरू जाग्नु पर्यो, उठ्नु पर्यो र आफ्नो नेतृत्वमा कम्तीमा एउटा उत्सवको रूपमा मनाउनु पर्यो भने त्यो हिसाबले राख्नु भएको मेरो बुझाइमा, मेरो व्यक्तिगत
ए एमाले पार्टी, देशको प्रधानमन्त्री एमाले पार्टी, यस्तो पनि हुन्छ?
होइन। सुन्नु नि, प्रधानमन्त्री त देशको आफ्नो ठाउँमा प्रधानमन्त्री, तर पार्टीकै कार्यक्रम पार्टीकै बैठकमा बोल्नुभयो नि
होइन, पार्टीको बैठकमा गए पनि त्यस्तो शब्द उच्चारण गर्न हुन्थ्यो?
होइन।
एमालेका कार्यकर्ताले काठमाडौँ उपत्यका कब्जा गर्नुपर्छ।
पार्टीको अध्यक्ष हो नि त, पार्टीको अध्यक्षको भएको हिसाबले पार्टीको बैठकमा पार्टीको बैठक अनुसार राख्न सक्नुहुन्छ।
पार्टी
भले प्रधानमन्त्रीको हिसाबले बालुवाटारमा राख्न पाउनुहुन्न, तर बालुवाटारमा त राख्नु भएको छैन, पार्टीकै बैठकमा राख्नु भएको छ, पार्टीको नेतृत्वमा हुनु पर्यो। उहाँ पार्टीको अध्यक्षको हिसाबले बोल्नु भएको छ, प्रधानमन्त्रीको हैसियतले बोल्नु भएको छैन कि
त्यो बेला उहाँ प्रधानमन्त्रीको हैसियतले बोल्नु भएको थिएन, उहाँ प्रधानमन्त्री हुनुहुन्थेन है।
पार्टीको अध्यक्ष पार्टीको अध्यक्षको हिसाबले बोल्नुभएको छ र प्रधानमन्त्री त आफ्नो ठाउँमा देशको एउटा कमान्डको हिसाबले छुट्टै आफ्नो कमान्ड गरि नै रहनु भएको छ। प्रधानमन्त्री हुनुहुन्छ अहिले पनि, र अहिले सामान्य प्रधानमन्त्रीको हैसियतले होइन कि पार्टीको सिङ्गो पार्टीको अध्यक्ष भएको हिसाबले पार्टीको बैठकमा उच्चारण भएको। र मलाई लाग्छ एमाले पार्टीकै एउटा नेतृत्वमा एउटा उत्सव मनाउँ, किनकि जसरी एमाले पार्टी एउटा सङ्घर्ष र बलिदानबाट यहाँसम्म आएको छ त्यो हिसाब
पर्खनुहोस् न, प्रधानमन्त्रीले खुलस्त बोल्नु भएको छ, देशभरि जेठ 15 गते विशेष गरेर 3 दिन पहिलो पटक गणतन्त्र दिवस मनाऊ, यसका उपलब्धिका बारेमा चर्चा गरौँ, राम्रो गरौँ, हामीले राम्रो गरेका छौँ, यो विरोधीहरू सल्बलाए भनेर एकदमै राम्रो अभिव्यक्ति त्यसभन्दा अगाडि दिनुभएको थियो। तपाईँले अघि ट्याक्क जोड्नुभयो हेलिकप्टर बुक गरिदिन्छौँ भन्ने शब्दले लोकतन्त्रमा बोल्दैमा त्यसको डाइरेक्ट, त्यो पनि देशको कार्यकारी जस्तो मान्छेले डिफेन्ड गरिहाल्नुपर्छ, त्यति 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 छिटो डिफेन्ड गर्नुपर्छ।
होइन होइन, त्यो चाहिँ एकदम ठिक भन्नुभयो। त्यो डिफेन्ड अरूले
बरु ज्वालाकुमारी शाहले गरे भए हुन्थ्यो, देशको कार्यकारीले गर्नुपर्छ।
एकदम ठिक हो, होइन होइन, एकदम ठिक हो, त्यसमा मलाई पनि लागेको छ। तर कस्तो हुन्छ भने एकदम वार भइरहेछ नि उहाँमाथि, वारको त्यो वारमाथि भएको हिसाबले उहाँमाथि खनिने हरेक चिजहरू हुँदाखेरि प्रधानमन्त्रीमाथि नै खनिने हरेक चिजहरू सुन्नु नि, अनि त्यति मात्रै सुन्नु नि, त्यति मात्रै हो र एमाले पार्टी भनेर पुरै किटानै गरेर वार गर्ने के अहिले देखिरहनु भएको छ नि चारैतिरबाट, त्यो एमाले पार्टी माथिको वार हो के, उहाँ भन्दा पनि उहाँलाई वार हुनु भनेको पार्टी माथिको वार भएकै कारणले मलाई लाग्छ त्यो शब्दहरू जसरी हिजोको दिनमा के कुन व्यक्तिले के बोल्यो त्यो विषयमा अलिकति उच्चारण उहाँले गर्न खोज्नु भएको, तर एकैचोटि इगो तरिकाले त जानु त भएको छैन अहिलेसम्म।
राजनीति सरकारप्रति त वार भइरहेको छ त, यही त हो लोकतन्त्र।
पुरै आवेगमै उत्रिने गरी सबै प्रतिकारै गर्ने गरी त त्यो शब्दहरू त राख्नु भएको छैन।
पक्रोस् न, देशको कार्यकारी पार्टीको नेतृत्वको नाताले आफ्ना कार्यकर्तालाई निर्देशन दिँदै गर्दा यो चाहिँ के सामान्य कुरा हो?
अब यस्तो नि
पर्खनुहोस्, कार्यकारीको नेतृत्वमा सुरक्षा निकाय हुन्छ। जेठ 15 गते राजावादीको पनि प्रदर्शन छ, उनीहरूले त्यस दिनदेखि सुरुवात गर्ने भनेका छन्। हाम्रो प्रधानमन्त्रीले पार्टीको बैठकमा गएर भन्नुहुन्छ तिमीहरूले कब्जा गर।
होइन होइन, सुन्नु नि, त्यो बना होइन एउटा सुन्नु नि, यो कस्तो खालको परिपाटी भयो कि नारायणजी, कस्तो खालको परिपाटी?
भन्न खोजेको के? पार्टीका नेता कार्यकर्ता र देशको कार्यकारीको आफ्नो निकायमा रहेको
एउटा शब्द उच्चारण गर्दैमा आकाशै खस्यो पतालै खस्यो भने किन तपाईँहरू यस्तो गरिरहनु भएको छ? प्रधानमन्त्री एउटा बैठकमा चल्यो अनि क्याप्चरै सुन्नु नि, क्याप्चरै गर्नुपर्छ भनेर भन्नुभएको छ।
प्रधानमन्त्री विधिको शासन पर्खनुहोस्।
पार्टीको नेतृत्वमा उत्सव मनाउनु पर्यो। गणतन्त्र जसरी स्थापना भएको छ, बलिदानीको बलबाट यहाँसम्म आइपुगेको छ र जनताहरूको निरन्तर सङ्घर्षको बलबाट यहाँसम्म आएको कारणले एउटा उत्सवको रूपमा एमाले पार्टीको अगुवाईमा होस् भनेर उहाँले त्यो भन्न खोज्नु पुरै क्याप्चरै गर्ने गरी, पुरै एमाले अब पुरै उनै हातैमा लिने गरी त्यो खालको भान राख्नु हुँदैन नि।
पक्नुहोस् न, नेतृत्वमा बसिसकेपछि शब्द चयन ख्याल गर्नुपर्छ, शब्द मिलाएर बोल्न सक्नुपर्छ।
होइन, त्यो चाहिँ नेतृत्व
जे मन लाग्यो त्यही बोल्दिनी।
होइन, जे मन लाग्यो के बोल्नु भएको छ, के बोल्नु भएको छ अहिलेसम्म?
पर्खनुहोस्, मैले प्रधानमन्त्रीले के भन्नुभयो भने, हाम्रा प्रधानमन्त्रीले के भन्नुभयो भने, तपाईँका अध्यक्षले के भन्नुभयो भने, पक्नु, मैले अरूमा कहीँ गएको छैन,
अरूले जे पनि बोल्न हुने, होइन, अरूले जे पनि बोल्न हुने, जे शब्द पनि उ गर्न हुने, उहाँले त्यो एउटा एमालेको नेतृत्वमा उत्सव हुनु पर्यो, मनाउनु पर्यो भनेर न त्यो कुरा राख्नु भएको छ।
मैले उत्सवको विषयमा कुनै कम्प्लेनै गरेको छैन। हामी पनि उत्साहित छौँ।
अनि के भयो त?
म कुन शब्दमा प्रायोरिटी दिइराखेको छु भने, अहिले आम जनताले केमा प्रायोरिटी दिएका छन् भने, यति उत्तेजक, पर्खनुहोस्,
उत्तेजक तरिकाले भाषै बोल्नु भएको छ, कहाँनिर उत्तेजक हो?
कब्जा र नियन्त्रण भन्ने शब्द किन बोल्नु भएको छैन?
कब्जा बोल्नु भएको छ, कब्जा बोल्नु भएको छ, कब्जा बोल्नु भएको छ।
किन बोल्नु भएको छैन? किन बोल्नु भएको छैन? रेकर्डै छ, रेकर्डै छ।
नचाहिने कुरा गरेर हुन्छ? कब्जाको कुरै आएको छैन नि। एमाले पार्टीको नेतृत्व भनेपछि कब्जा हो, कब्जा हो, होइन कब्जा हो, होइन भनिदिनु पर्यो कब्जा हो।
काठमाडौँ उपत्यका, पर्खनुहोस्,
कब्जा एमाले मात्रै गर्न सक्छ काठमाडौँलाई?
पर्खनुहोस्,
काठमाडौँ हरेक रङ बिरङको जो भनौँ न,
तपाईँको अध्यक्षले त त्यही भन्नुभयो त।
होइन, एमाले पार्टीले मात्रै कब्जा गरेर काठमाडौँ कब्जा हुने होइन नि बाबा। त्यो त्यसरी कब्जाको हिसाबले नलिदिनु नि तपाईँहरू, नेतृत्वको हिसाबले, पहल कदमीको हिसाबले भन्नुभएको मेरो बुझाइमा, पहल कदमीको हिसाबले, नेतृत्वकर्ताको हिसाबले हामीले कमान्ड गर्नु पर्यो ठाउँ ठाउँमा। हामीले जसरी अब त्यही बुझाइ त गलत छ के
कब्जा गर्नु पर्यो, नियन्त्रण। होइन, बुझाइ गलत भएन के म्याम, तपाईँहरूलाई डिफेन्ड गर्नुपर्छ। तर तपाईँले अघि
हामी के पुरै हतियारै लिएर लड्न खोज्या हो? कब्जा भनेको त्यो हो,
पर्खनुहोस्, त्यसो भए आम जनताको प्रश्न छ है, पर्खनुहोस्, प्रधानमन्त्री जस्तो अघि भने राष्ट्रिय मानवाधिकार आयोगले पनि, सत्तापक्षकै दलहरूले पनि अब यस्ता शब्दहरू नदोहोरिउन्, विधिको शासन छ, लोकतन्त्र छ, यसमा प्रधानमन्त्री कार्यकारी जस्तो व्यक्तिले यसरी बोल्न हुँदैन भनेर विज्ञप्ति निकालेको छ।
कब्जा भनेको त्यो हो। वैचारिक रूपबाट हामी सुन्नु नि, विज्ञप्ति अब कसरी बुझेर निकाल, त्यही त बुझ्न सकिरहेछन्, म बुझ्न सकिरहेको छैन के, म बुझ्न सकिरहेको छैन।
भनेको यसो गरौँ, त्यसो भए प्रधानमन्त्री तपाईँका अध्यक्षले बोलेको एमालेका कार्यकर्ता नेताले बुझ्ने, अरूले नबुझ्ने हो?
मैले के मैले सुन्नु नि, विज्ञप्ति निकाल्यो त्यति मात्रै हो, विज्ञप्ति हो। सुन्नु नि, होइन बुझ्ने होइन, एमाले पार्टी मात्रै बुझ्ने, सबै सिङ्गो जनताले पनि बुझ्न सक्नु पर्यो।
हो, त्यही भने मैले।
सिङ्गो जनताले के बुझ्न सक्नु पर्यो भने त्यसरी सम्माननीय प्रधानमन्त्री जस्तो मान्छे गरिमामय पदमा बस्नु भएको छ र एमाले पार्टीको त अध्यक्षको रूपमा चिनिनु भएको छ, होइन? त्यो हिसाबले बैठकको हिसाबले पार्टीले नेतृत्व गर्नु पर्यो। उहाँ पार्टीकै कमान्डमा चाहिँ काठमाडौँमा गणतन्त्र दिवस मनाउनु पर्यो, त्यो हिसाबले राख्नुभयो कि नारायणजी? त्यस्तो धेरै यसमा व्याख्या टिप्पणी जोडेर बुट्टा जोडेर यसरी हामी नबनाइदिउँ न इस्यु।
तपाईँले
अब मानव अधिकारवादीले के विज्ञप्ति जारी गरे, अब आपत्ति जनाएको, त्यसपछि नेपाली काङ्ग्रेस भित्रैको मैले सुनिरहेको छु आपत्ति जनाए, यो राम्रो होइन, पुरै आकाशै खसेको जस्तो किन छटपटावट भएछ के मेरो बुझाइमा के त्यसरी होइन।
देशको नेतृत्वकर्ता नि त, कार्यकारी नि त, त्यही भएर भन्या।
देशको नेता त ठिक छ, अनि प्रधानमन्त्रीजीले आफ्नो ठाउँबाट आफै जिम्मा लिनुहुन्छ नि त, किन धेरै टाउको दुखाउनु भएको, किन धेरै अब पुरै खोस्ला जस्तो किन गर्न खोजिएको अरू व्यक्तिहरू?
त्यसो भए
त्यसरी कब्जाको हिसाबले नभनिदिउ न।
लोकतान्त्रिक शासन र संवैधानिक मूल्य मान्यता पख्नुहोस्, मूल्य
कब्जा हाम्रो मनसाय हो, कब्जा हाम्रो मान्छे हो। प्रतिस्पर्धीबाट हामी कम्तीमा
तपाईँहरूको मनाशय होइन, तर तपाईँको नेतृत्वको मनाशय त त्यही रहेछ नि त।
त्यो होइन, त्यो कदापि हो, त्यो कदापि हो, त्यो कदापि गलत हो। जसको मनमा भए पनि जे भए पनि, तर हाम्रो नेतृत्वको हिसाबले त्यसरी समग्र देशलाई बढाउने हिसाबले, समग्र देशलाई कसरी समृद्धि बनाउने हिसाबले यदि त्यो उद्देश्यको साथ लाग्ने व्यक्ति कदापि त्यो सोच्नुहुन्न कब्जा गर्ने चाहे उ गर्ने भन्ने
तर आम जनताको मानसमा के दिमागमा के परेको छ भने, राजनीति भनेको त साइकोलोजी हो नि, नेताको एउटा शब्दले धेरै अर्थ राख्छ। पर्खनुहोस् है, मैले तपाईँलाई फेरि पनि जोड्न चाहेको, तपाईँहरूलाई डिफेन्ड गर्न आफैलाई गाह्रो भएको छ।
होइन। डिपेन्ड होइन। सुन्नु नि, जस्तो होइन सामान्य हाम्रो दुईटा ठुला दलको गठबन्धन हो, नेपाली काङ्ग्रेस र एमाले पार्टी, हाम्रो पार्टीको दुईटा पार्टीको बिचमा गठबन्धन भएको हिसाबले यो गठबन्धनलाई कसरी टुटाउने कसरी फुटाउने भन्ने हिसाबले लागि नै रहेको छ।
पर्खनु होइन, केही न केही गल्ती भएको छ, तपाईँले बुझ्नु भएको छ।
रियालिटी हेरौँ न, कुरा म रियालिटीमा टेकेर कुरा गर्छु, कसरी फुटाल्ने छटपटावट पनि उत्तिकै भएको छ केही व्यक्तिहरूलाई। त्यसले गर्दाखेरि मलाई लाग्छ समग्र रूपबाट एउटा सरकारकै तर्फबाट गणतन्त्र दिवसलाई एउटा व्यवस्थित तरिकाले कसरी मनाउने त्यो आफ्नो छुट्टै प्लान त बनेकै छ नि, बनेकै होला नि, बनेकै छ नि।
सरकारले भनिसक्यो, सरकारले भनिसक्यो।
त्यसले गर्दा यो चाहिँ एउटा पार्टीको एउटा शाखा, एउटा पार्टीको हिसाबले कमान्ड कन्ट्रोलको हिसाबले नेतृत्व लिनु पर्यो भन्ने खालको शब्दहरू भएको छ। र पार्टीको सरकारको तर्फबाट त छुट्टै एउटा गणतन्त्र एउटा उत्साहमा एउटा भनौँ न
बत्ती जलाऊ, झन्डा राख, सबै भन्नुभएको छ।
त्यो देशैभरि
त्यहाँ त कसैले कम्प्लेन गरेन नि, गर्यो?
गरे होइन, छैन छैन।
कसैले केही भन्यो? प्रधानमन्त्रीले नराम्रो बोल्यो भनेर कसैले भन्यो?
त्यही बैठकमा बोलेको शब्दहरू किन उ गर्नु पर्यो त? के मेरो बुझाइ के देशको प्रधानमन्त्री बैठकमा केही राख्नै हुँदैन भन्ने छैन नि।
देशको प्रधानमन्त्री पर्खनुहोस्, होइन त्यसरी बोल्नुहुन्छ त म्याम?
अनि कब्जा गर्ने तरिकाले बोल्नु भएको छ उहाँले, नेतृत्व त्यस्तो होइन नि।
कब्जा नियन्त्रण भन्नुभएको छ त।
गलत तत्त्वहरूको पर्दाफास गर्नु पर्यो। गलत तत्त्वहरू जो लागि परेको छ, तपाईँहरू हेर्नुभयो चैतको 15 गते कि कति गतेको कुरा गर्दैछु म, चैत 15 गते बितेको गत महिनाको चैतमा कति कति ऊ भयो, दरिद्र स्वभावको भयो नि। त्यो चिजलाई पनि रोक्नको लागि एमाले पार्टी अब तयार हुनु पर्यो, ठाउँ ठाउँमा आफ्नो ठाउँबाट पहल कदमीले।
जसले दरिद्र भनेको छ त्यो त सरकारकै घुसपैठले यस्तो भयो भन्छन् उहाँहरू।
होइन, गलत हो,
एउटा छानबिन समिति बनाऊ भन्दा सरकार बनाउन सकेका छैन।
त्यो गलत हो। अब छानबिनको हिसाबले त छलफल गरिरहनु भएको होला नि, यतिकै उ छैन।
चैतमा घटना गयो, के अरे जेठ लागेको छ, अहिलेसम्म छैन।
होइन होइन
जेठ 15 गते आउँदैछ, नियन्त्रण र कब्जा गरौँ एमाले भन्नुहुन्छ, अनि छानबिन समिति गठन हुन्छ?
होइन होइन, कब्जाको हिसाबले त्यो भन्नुभएको छैन। मेरो
पक्कै होइन, तपाईँहरूले पक्कै होइन भन्नुहुन्छ।
कब्जै गर्ने हिसाबले त्यसरी होइन कि एउटा उत्सवको रूपमा मैले त्यो चाहिँ बुझेको छु, मेरो व्यक्तिगत बुझाइ त्यो।
अब पर्खनुहोस् है म्याम, यहाँनिर अहिले प्रश्न कस्तो छ भने आम जनताले काठमाडौँ एमालेको पुर्ख्यौली सम्पत्ति रहेछ क्या हो, त्यही भएर कब्जा गर्ने भन्या होला भनेर आम जनताले भनिराख्नु भएको छ होइन?
पुर्खौली भन्नु, जे पनि भन्नु।
होइन, जे पनि भन्दा पनि कस्तो भन्दाखेरि संविधानको धारा 17 ले के भनेको छ भने शान्तिपूर्ण प्रदर्शनको अधिकार सबैलाई छ होइन, अभिव्यक्ति स्वतन्त्रता सबैलाई छ, बोल्न पाइन्छ, प्रदर्शन गर्न पाइन्छ, चित्त नबुझेको कुरालाई चाहिँ राख्न पाइन्छ। तर यति हुँदाहुँदै राजावादीले लोकतन्त्रको यही संविधानमा टेकेर हामी राजा ल्याउँछौँ भनेर प्रदर्शन गर्न लाग्दाखेरि त्यही जेठ 15 गते काठमाडौँ कब्जा गर्छौँ भन्दै गर्दाखेरि, मैले यो कब्जा बोल्नु भएको छैन भन्नुभएको छ, तपाईँले अघि फुसुक्क फुस्काइसक्नु भएको थियो, त्यो शब्द प्रयोग गर्नुभयो, अलिकता गल्ती भयो, मलाई पनि त्यो फिल भइरहेछ, तपाईँ भनिराख्नु भएको छ। एमालेको सांसद पूर्व मन्त्रीको नाताले तपाईँले डिफेन्ड गर्नु तपाईँको स्वाभाविक धर्म हो, तपाईँको न्यायिक धर्म हो, पार्टीको न्यायिक विधि मान्यता अनुसार धर्म हो। तर तपाईँले भित्री आत्मादेखि भन्नुहोस् त, प्रधानमन्त्रीले जुन दिन जसरी जेठ 15 को राजावादीको प्रदर्शन र एमालेका कार्यकर्तालाई दिएको निर्देशनमा एकदमै उहाँले जे बोल्नु भएको छ एकदमै सही बोल्नु भएको छ भनेर तपाईँलाई भित्री मनमा लागेको छ, आम जनतालाई साक्षी राखेर बोल्नुहोस् त।
होइन, आम जनतालाई सासी राख्नै पर्दैन यो मामिलामा, किनकि एउटा सुन्नु नि, सुन्नु नि, सुन्नु सुन्नु नि, मैले आम जनताको हिसाबले नै पक्कै आम जनताहरू पक्कै नि पक्कै सुन्नु नै भएको छ, बुझ्नु नै भएको होला कुन शब्द कसरी उच्चारण गर्नुभयो।
होइन, एमालेका नेता र कार्यकर्तालाई मात्रै भनेको छैन, आम जनतालाई।
अहिले जनताहरू पनि धेरै हामीभन्दा धेरै चलाक भइसकेको अवस्था छ, धेरै कुरा केलाइराख्नु पर्दैन। रह्यो कुरो चाहिँ जस्तो भनौँ, सपोज मानौ म कुनै संस्थाको अध्यक्ष छु भनौँ, त्यो अध्यक्षता गरिसकेपछि पार्टीमा ब्रिफिङ त हुन्छ, आफ्नो संस्थामा शाखा कुनै संस्थामा ब्रिफिङ त हुन्छ, लास्टमा समापन पनि हुन्छ, अध्यक्षता सुरुमा हुन्छ। त्यो समापन गर्ने क्रममा त शब्दहरू निर्देशन दिँदाखेरि त त्यो खालको एउटा भनौँ न बलियोको हिसाबले एउटा दह्रो तरिकाले कडाइको साथ हामीले निर्देशन दिन सकेनौँ भने त हामी त कार्यकर्ताहरू पनि तात्दैन, कार्यकर्ताहरू पनि उत्साहित हुँदैन। उत्साहित दिने गरी हामी कार्यक्रमहरू राख्नुपर्ने हुन्छ। शान्तिपूर्ण तरिकाले जसरी धारा 17 को कुरा गर्नुभयो, संविधानमा धारा 17 को हिसाबले शान्तिपूर्ण तरिकाले आन्दोलन गर्ने कुराहरू स्वतन्त्र रूपमा दिएकै छ। त्यसले गर्दाखेरि यो विषयहरू चाहिँ बैठकमा निर्देशनात्मक हिसाबले नै राखिएको छ। त्यो विषय चाहिँ बाहिर अफवाहको रूपमा बढी पिटाउने काम भएको छ। यो चाहिँ गलत हो कि मेरो बुझाइमा गलत छ, यसरी अफवाह फैलाउनु हुँदैन।
होइन, आम जनतालाई एउटा भाषा बोल्ने, नेता कार्यकर्तालाई अर्को भाषा बोल्ने भन्ने देशको कार्यकारीको हुन्छ र त्यस्तो
होइन, त्यसरी होइन, होइन, त्यसरी होइन, त्यसरी होइन। कार्यकारीको हिसाबले उहाँ केही सोचेरै बुझेरै जसरी उत्तेजित देखिरहेछ हिजोको दिनमा
भनेको त्यसो भए जेठ 15 को प्रदर्शन, राजावादीको प्रदर्शन एमालेको नेतृत्वमा चाहिँ दबाउनुपर्छ भन्ने उद्देश्यले बोलिएको कुरा हो त्यसो भए त्यो?
दबाउने भन्दा दबाउनेको हिसाबले राजावादीको आन्दोलन त मलाई लाग्छ कुनै तर्क पनि छैन, कुनै ऊ पनि छैन। हिजोको जुन एकात्मक राज्यको अवस्थामा के थियो, आज एउटा गणतन्त्रको स्थापना भएको बेलामा के छ, कसरी उपलब्धि भएको छ, कसरी मान्छेहरू एउटा नीति निर्माण तहमा सहभागिता भएछ, र महिला र पुरुषहरूको सहभागिता कसरी भए भन्ने सबै जनताहरूमा जगजाहेरै छ। धेरै कुरा केलाइराख्नुभन्दा पनि त्यसले गर्दाखेरि राजावादीहरूको जुन एउटा प्रदर्शन छ त्यो प्रदर्शनले साँच्चीकै कुनै फलदायी दिने छैन र देशको एउटा कुनै भनौँ न कायापलटै ल्याउने स्थिति छैन क्या।
तपाईँले त्यो भन्दै गर्दाखेरि तपाईँ त्यो मान्छे हो जो जिरोबाट उठेर यहाँसम्म आएको मान्छे हो।
जुन खालको एउटा एकदम राइट,
तपाईँ पोलिटिक्समा कसरी आउनुभयो, तपाईँ कसरी छापामार रूपमा जानुभयो र तपाईँ कसरी यहाँसम्म आउनु भएको छ?
एकदम
त्यो बेला तपाईँ ज्यानको बाजी मारेर हिँडेको मान्छे भनेको तैँले के गर्न सक्छस् र यस्तोले गर्न सक्छ र यस्तो आन्दोलनले सक्सेस पाउला र?
ज्यानको बाजी मारिसक्यो होइन होइन, म त धेरैचोटि मरेर बाँचेर आएको
हो, मैले त्यही भएर यो प्रश्न गरेको। राजावादीले केही गर्दैनन्, केही गर्दैनन् भनेको आन्दोलन भनेको चाहिँ हेप्ने खालको आन्दोलन होइन। अहिलेको व्यवस्थाप्रति जुन वितृष्णा छ, असन्तुष्टि छ, नभएको होइन, यो व्यवस्थाभित्र बसेर धेरै विकास समृद्धि भएको छ, तर जनताले जुन अपेक्षा गरेको चिज छ त्यो पुरा भएको अवस्था छैन।
होइन।
त्यसकारण पक्नुहोस् न, यही विषयलाई लिएर अहिले राजावादीहरू टाउको उठाइराखेका छन्।
किन पुरा गरेको छैन?
अब मैले यो शब्द प्रयोग गर्दा अलिकता होच्याएको जस्तो हुन्छ, पर्खनुहोस् न, राजावादीको आन्दोलन केही हुँदैन तपाईँ भन्दै गर्दाखेरि राजावादीहरूले राष्ट्रिय मानवाधिकार आयोग, अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू सबैलाई उनीहरूले जानकारी गराएका छन्।
होइन होइन, त्यो मैले त्यो रूपमा हेरेँ होइन।
तपाईँहरू सरकारमा हुनुहुन्छ, सरकारको नेतृत्व तपाईँहरूकै नेतृत्वले गरेको छ, तपाईँहरूको मातहतमा सुरक्षा निकाय छ। सुरक्षा निकाय पनि अहिले पछिल्लो अभिव्यक्ति सुन्नमा आउँछ, जेठ 15 गते कतै हिंसात्मक हुने त होइन भनेर उनीहरू डराइराखेका छन्। प्रधानमन्त्रीको अभिव्यक्ति पछिको कुरा गर्दैछु मैले। भनिसकेपछि यो परिवेश भनेको चाहिँ एउटा कार्यकारीले दिएको अभिव्यक्तिका कारण यो खालको तरङ्ग आउँछ भनिसकेपछि हामी संयम हुने, शब्द चयनमा सिरियस हुने र त्यो अनुसारको राष्ट्रलाई ड्राइभ गर्ने कुरामा किन चुक्छौँ भन्ने मेरो प्रश्न हो। र 15 गतेको प्रदर्शन हिंसात्मक होला कि शान्तिपूर्णै होला? तपाईँहरूको जुन नियन्त्रण र कब्जाको कुरा छ, शान्तिपूर्ण होला अथवा नियन्त्रण अथवा कब्जा होला कि द्वन्द्वतिर जान्छ?
होइन सके होइन होइन होइन, तपाईँले जे कुरा उच्चारण गर्नुभएको छ एकदम सान्दर्भिक ढङ्गले अहिलेको परिस्थिति अनुसार उच्चारण गरिरहनु भएको छ। पहिलो कुरो त के बुझ्नुपर्छ भने कुन व्यक्ति कसरी धरातलबाट कसरी आइरहेछ, हामी आन्दोलनको रूपरेखा पनि त्यसबाट पनि निर्धारण गर्दछ। आन्दोलन कसरी हुन्छ र के को लागि हुन्छ र कसरी उपलब्धि भएको छ भन्ने विषयमा जबसम्म हामी पाटोलाई केलाएर राम्रोसँग हेर्न सक्दैनौँ, अनुभव गर्न सक्दैनौँ, त्यसको रियालिटी बुझ्न सक्दैनौँ भने त्यो आन्दोलनको तुक हुँदैन। त्यस कारणले गर्दा म जबसम्म म के भन्दछु भने म बाल्यकालदेखि नै, हुन त 4 वर्षको बेलामा पनि म डढेर मृत्यु भइसकेको थिएँ, आगोमा परेको व्यक्ति हो। त्यसपछि म परिस्थिति आउँदाखेरि पछि हुर्किँदै जाँदाखेरि भनौँ न विद्यार्थीकालदेखि नै एउटा बुवा मम्मी अब सानैदेखि काखमा बोकेर बचाइसकेपछि काखमा बोकेर हिँडिराख्ने, मलाई असाध्यै माया पनि गर्ने, म घोरामा जलिसकेको थिएँ, मरिसकेको थिएँ, मरिसकेको लास बुवा मम्मीले बचाउन सक्नुभयो र त्यो बचाउँदै क्रममा काखमा लिएर जाँदै गर्दाखेरि आन्दोलनमा जानुहुन्थ्यो कि, अनि भन्नुहुन्थ्यो यो जब म दिमाग खुल्दै गएपछि यो आन्दोलन के को लागि बुवा, किन आन्दोलन गर्नुहुन्छ, किन यसरी जहिले पनि हिँडिराखेको हुन्छन् भन्ने पनि प्रश्न कहिलेकाहीँ गर्थे। होइन छोरी, यो अत्याचार, अन्याय अत्याचारको विरुद्धमा हामी लड्नुपर्छ, एक थोपा रगत रहन्जेलसम्म हामी लडिराख्नुपर्छ र लड्नुपर्छ। जुन बेला हाम्रो लडाइँको सफलता हुँदैन तबसम्म हामी लडिराख्नुपर्छ भन्ने खालको हुन्थ्यो। जबकि त्यो बुझ्दाखेरि त्यो एकदम भावुक पनि हुन्थे कि त्यो बुझाइ रियालिटीमा बुझ्दाखेरि ग्राउन्डबाट जो टेकेर आउँथ्यो, के को लागि लड्थ्यो होइन, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार यदि पहुँच भएन भने हामी के को लागि बाँच्छौँ त दुनियाँमा, के को लागि हामी बाँचिरहेछौँ त भन्ने त्यो हिसाबले पनि प्रश्न हुन्छ। त्यसले गर्दाखेरि कैयौँ कुराहरू जसरी राजावादीहरूको कुनै उद्देश्य पनि छैन कि मलाई लाग्छ। म किन म भनिरहेको छु, तपाईँले एउटा कुरा राम्रो कोट्याउनु भएको छ, अहिले जनताहरू जति काम गरे पनि निराशा छ। किन निराशा छ यो प्रश्न गर्नुभएकोमा धन्यवाद छ। किन निराशा छ भने म रियालिटी हुन त हामी सङ्घीय संरचनामा जानलाई हामी नै लडेर आएको हो। सबै जनताहरूको निरन्तर सङ्घर्ष र राजनीतिक दलहरूको निरन्तर सङ्घर्षले आज हामी एउटा सङ्घीय संरचनामा गएको अवस्था छ। सातै प्रदेश भएको हो, हामी त अझ माओवादी पार्टीबाट 14 प्रदेशको पनि माग थियो, त्यतिखेर माग थियो नि, एउटा प्रस्ताव मिथिला भोजपुरा लगायतको एउटा प्रस्ताव थियो, त्यतिखेर म माओवादीमै थिएँ। र अहिले 7 प्रदेशमा आइसकेपछि अलिक भड्किलो खर्च भयो कि नारायणजी। किन खड्कियो, किन भयो भने सबैको गाडी हेर्दाखेरि एउटा मन्त्रीले परिवार पनि घुमाउँदो रहेछ, गाडी 4वटा 5वटा प्रयोग गर्दो रहेछ। म एउटा होला, म धेरै आफ्नो आफ्नो वर्गवाई गर्न चाहदिनँ। मेरो मन्त्रालयमा कामकाज गर्दाखेरि मेरो गाडीको रिपोर्ट लिँदाखेरि सबैभन्दा कम एउटा गाडी मात्रै म आफ्नो सरकारी जे पाएको थियो त्यो गाडी मात्रै म डौडाउँथेँ, अरू एक्स्ट्रा गाडी मैले प्रयोग गरेकै होइन र प्रयोग गर्न पनि दिइनँ के। किन दिइनँ भने म सोच्थेँ म एउटा मन्त्री छु, मन्त्री एउटा खुसीको लागि एउटा ऊ गर्नलाई ऐसआरामको लागि यो ठाउँमा टेक्या होइन, मलाई यो ठाउँमा जनताले पुर्याएको छ र नेतृत्व पङ्क्तिले मूल्याङ्कन गरेर यो ठाउँमा पुर्याएको छ र हामीबाटै उदाहरणीय बन्नुपर्छ। हामी खर्च कटौतीमा कम गर्नुपर्छ, भत्ता पनि त्यति हामी लिन हुँदैन, भत्ता लिन हुँदैन, खर्चिलो गाडी पनि प्रयोग गर्न हुँदैन। हामीबाटै सुरु गरौँ न, अनि कम्तीमा बचत हुन्छ कि त्यो बचत राज्यको उसमा हुन्छ, कोषमा जम्मा हुन्छ। त्यो जम्माबाट कम्तीमा गरिबहरूलाई उद्धार गर्न पाए, हामी दलित बस्तीहरू कुनै निर्माण गर्न पाए, हामीले सिँचाइको व्यवस्था गर्न पाए अझ राम्रो सुनमा सुगन्ध हुन्छ भनेर मैले सोच्थेँ। सबै प्रदेशमा यसरी सर्च भयो भने, रिसर्च भयो भने सबै कन्ट्रोल हुन्छ। जस्तो एउटा मुख्यमन्त्रीले सचिवालय बनाउँदा 14वटा बनाएछ, मन्त्रीले स्वकीय सचिव राख्दाखेरि 3वटा राख्छ, गाडीहरू प्रयोग गर्दाखेरि 4वटा 5वटा पनि प्रयोग गरेको छ।
यो प्रदेशको कुरा केन्द्रमा पनि।
प्रदेशमा पनि भनौँ सबै, यो सबै केन्द्र प्रदेश के मैले भनिरहेको छु, केन्द्रमा पनि केही केही मान्छेमा कन्ट्रोल होला, केही केही मन्त्रीमा, केही मन्त्रीमा 2टा 3टा पनि छ भन्ने सुनिरहेको छु, होला पनि, भएको पनि छ। त्यो सबै चिजहरू हामी कन्ट्रोल गर्न सक्यो र सबैजना एकहोरो भएर कम्तीमा राज्यको पैसा पनि हामी बचत गर्न सिकौँ है। बचत गर्ने यो प्लानबाट हामी गर्नुपर्छ बचत, र त्यो बचतबाट हामी केही न केही एउटा नयाँ पन एउटा गरेर देखाउँ, जनताको बिचमा नयाँपन गरेर देखाउँ। त्यो हिसाबले गऱ्यो भने यो निराशा पनि कम हुने नारायणजी। निराशा यो कारणले भएछ, उपलब्धि भएछ, सबै थोक भएछ, तर निराशा किन भइरहेछ भने बढी हामी चाहिँ खर्चिलो गए कि कामभन्दा पनि बढी खर्चिलोतिर पनि गइरहेछ देश के। ऋणको भारी बोक्यो नि, ऋण किन भयो? ऋण हामी स्रोतको खोजी गरेनौँ, हामीले उत्पादनको खोजी गर्न सकेनौँ। जस्तो पेट्रोल खाने देश हाम्रै देशमा छ, जडीबुटीको खानी हाम्रै देशमा छ, हामी उत्पादनको देश हाम्रै देश छ, हरेक चिजले पनि हाम्रो देशमा भरि भराउँछ।
तपाईँले राजनीति गर्न सुरुवात गर्दै गर्दा त्यो बेला पनि यही शब्द आउँथ्यो, तपाईँले पनि यही शब्द सापट्टि लिएर बोलिराख्नु भएको छ है, बडा मजा आउँछ।
बोलिरहेको थियो होइन, सुन्नु नि, सुन्नु नि, सुन्नु नि, सुन्नु नि, होइन सुन्नु नि, मैले त्यही भनिरहेको छु, तपाईँले एकदम देश सुन्दर छ, तर हामी सबै आफ्नो ठाउँबाट आफ्नो प्रदेशमा सङ्घको हिसाबले पनि हामी एउटा रिसर्च गरौँ कि सबैजना पत्रकार, मिडिया कर्मचारी, त्यसपछि नेता, जनता सबैजना लागेर एउटा एउटा उदाहरण गर्नुपर्छ।
देश प्राकृतिक खनिजको खानी, देश एकदम सुन्दर छ। अब यहाँनिर यो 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 विषय बोल्नलाई कुनै बेला टाइम मिलाउँला, अहिले यो तातो विषयलाई कुरा गरौँ कि राजावादीहरूको प्रदर्शन 15 गतेको तपाईँको अध्यक्ष हाम्रा प्रधानमन्त्रीको अभिव्यक्तिले जेठ 15 के होला, त्यति मात्रै भनिदिनुहोस्।
जेठ 15 सके शान्तिपूर्ण तरिकाले हामीले एउटा उस
सके शान्तिपूर्ण।
होइन सके भनेर छु, सकेको बेला हामी शान्तिपूर्ण ढङ्गले नै हाम्रो पार्टीको योजना हो उत्सव मनाउने हिसाबले।
अह अह
अब क्याप्चर कब्जाको हिसाबले उनीहरू राजावादी आइरहेछ, रियालिटी यो हो।
अह
उल्टा यतातिर हाम्रो टाउकोमा हाम्रो सामान्य प्रधानमन्त्री भएको कारणले टाउकोमा थोपार्न सजिलो भयो, जे जति गल्ती भए पनि सबै थोपारिदिने, प्रधानमन्त्रीले जिम्मा लगाइदिने, मुठभेड भए पनि प्रधानमन्त्रीले जिम्मा लियोस्, मारपिट भए पनि प्रधानमन्त्रीले जिम्मा लियोस्, मान्छे मरे पनि प्रधानमन्त्रीले जिम्मा लियोस्, कति सजिलो रहेछ के।
अह अह
त्यसले गर्दाखेरि हामी सके मुठभेड गराउनु भएन र कसैले मुठभेड तरिकाले आउँछ भने त्यसको प्रतिकार गर्नुपर्छ एमाले पार्टी भनेर भन्नुभयो।
अह
मुठभेड तरिकाले, मान्छे मार्ने तरिकाले, घर जलाउने हिसाबले, फ्याक्ट्री जलाउने हिसाबले यो सबै चिजहरू के राम्रो भइरहेछ त?
विगत भयो, वर्तमान त सचिएको होला नि त,
यो चिजमा होइन, विगत भयो होइन, यो जुन जुन खालको चैत 15 मा गराए नि त्यो त राम्रो होइन नि।
त्यही भनेको मैले।
त्यसलाई सच्याउने गरी, त्यसलाई कम्तीमा खबरदारी गर्ने गरी, त्यसलाई प्रतिकारको हिसाबले हुन्छ के गरेर हुन्छ, तिनीहरूले त नियन्त्रण त लिनु पर्यो नि। त्यो घटना नहोस् के, त्यो घटना नहोस् भनेर हाम्रो एमाले पार्टीको अगुवाईमा होस् भनेर भन्नुभयो।
सुरक्षा निकाय छ त किन एमालेलाई भन्नु पर्यो?
प्रधानमन्त्रीले सुरक्षा निकायलाई भन्न सक्नुहुन्न?
ठिक छ, सुरक्षा निकाय, अब सुरक्षा निकाय आफ्नो ठाउँमा त सुरक्षा सुन्नु नि, सुरक्षाको जिउमाथि नै चढाउन लाग्यो होइन दुर्गाजीले, गाडी नै डरायो होइन, होइन
तपाईँले बुझ्नु भएको छ कुरा, बुझेर पनि बुझबुझाउनु भएको छ, त्यही पनि मैले माने सकभर शान्तिपूर्ण होस् होइन त?
एकदम शान्तिपूर्णै हुन्छ, हामी गर्नुपर्छ, शान्तिपूर्ण तरिकाले गराउनुपर्छ
ओके, ठिक छ। अब त्यसो भए सर होइन, जनतालाई त भन्नुभएको छ, पार्टी कार्यकर्तालाई उफ्र है भन्नुभएको छ कि त्यही भएर भने।
होइन। उफ्र भनेको होइन, जुन खालको यो हिजो चैत 15 गतेमा मान्छे मर्यो होइन, सुरेश रजक जस्तो पत्रकारले जिउँदै जलाउने काम भयो, जडीबुटीमा आगो लगाइयो, तिन कुनेमा घर डढ्यो, भाटभटेनीमा लुटपाट भयो, त्यो नहुनको लागि हो के नारायणजी? त्यो नहोस् भनेर, त्यो चाहिँ कम्तीमा नहोस् त्यो होइन।
त्यही त, सुरक्षा निकायलाई निर्देशन दिन पर्नेमा कार्यकर्तालाई निर्देशन दिएको हो।
सुरक्षाकर्मी पनि त अब भनौँ त्यो दिन त सुरक्षाकर्मीकै जिउमै माथि नै ऊ गर्न खोज्या हो नि, हेर्नु भएन, जिउमाथि झन्झनै बाल बाल बच्या होइन सुरक्षाकर्मी, होइन नसकेर होइन, नसकेर होइन, सामान्य सुरक्षाकर्मीको पनि त हुन्छ नि, उहाँको पनि हात हुन्छ।
ए भनेको सुरक्षा निकायले नसकेर एमालेका कार्यकर्ताले सक्छन्। ओके, ठिक छ, ठिक छ, ठिक छ, खैर खैर, अब जे होला जे होला जे होला देखा जाएगा, अब 2 दिन बाँकी छ।
जे होला होइन, जे हुन्छ राम्रैको लागि होला
ओके, ठिक छ। त्यसो भए अहिले पछिल्लो अब सरकारको विषयमा धेरै चर्चा छ।
भनौँ नि।
यो सरकार विधिलाई टेकेर, नियम कानुनलाई टेकेर अगाडि बढे जस्तो लाग्छ तपाईँलाई?
यो सरकार विधिमा टेकेरै अगाडि बढेको मैले बुझेअनुसार बढिरहेको अवस्था छ। केही अब भनौँ न केही
भनेको तपाईँ आम नागरिक भएर बुझ्या हो कि एमालेको सांसद भएर बुझ्या हो?
होइन, आम नागरिकको हिसाबले बोलिरहेको छु म। आम नागरिकको हिसाबले के बुझिरहेको छु भने जस्तो यो परिस्थिति हेरेरै, यो निराशाजनक हेरेरै हाम्रो एमाले पार्टी र नेपाली काङ्ग्रेसको गठबन्धन भयो नि, यसलाई सबै नियन्त्रण गर्ने हिसाबले नै गठबन्धन 84सम्म जाने गरी अलिक बलियो तरिकाले अगाडि बढ्ने गरी।
होइन, विधिको शासन, ऐन, नियम, संविधान अनुसार चल्नुभन्दा कङ्ग्रेस एमालेको निर्देशन अनुसार चलाउन खोज्या तपाईँहरूले के हो त?
र सुन्नु नि, अनि होइन होइन होइन, काङ्ग्रेस एमालेको निर्देशन होइन कि, काङ्ग्रेस एमालेको निर्देशन होइन कि जुन खालको अराजक देखियो देशमा त्यसलाई नियन्त्रणको लागि काङ्ग्रेस एमाले एउटा देशलाई कसरी एउटा समृद्धि बनाउने, कसरी एउटा जनताहरूको अनुहारमा हँसिलो देख्न पाउँछ भने त्यो सोचेर सम्झेरै यो सरकार गठन भएको हो। र जहाँसम्म विधिमै हिँडेको छ सरकार, जुन खालको जनताहरूको चाहना भरोसा अनुसार जुन हिसाबले काम गरेर देखाउनु पर्छ, अहिले चाहिँ अलिकति आर्थिकको भार पनि छ देशमा, अब ऋणको भार पनि छ, अब कसरी हुन्छ, अब त्यही मैले अघि पनि भनिसकेँ, स्रोतको एउटा खोजी गर्ने, उत्पादनको खोजी गर्ने, त्यो खालको भयो भने कम्तीमा हामीले राम्रोसँग विधि अनुसार नै सरकारलाई चलाउन सक्छौँ जस्तो लाग्छ र त्यो अनुसारले अगाडि बढिरहेछ। कैयौँ कोही कुराहरू अब केही कर्मचारीले गर्दाखेरि केही केही मन्त्रीजीहरूमाथि जुन खालको आक्षेप लगाउने कामहरू अब भइरहेको छ, त्यो चाहिँ त्यसरी हुनु हुँदैन थियो र यदि गल्ती कोही गरेको छ भने गल्तीको सजाय पनि भोग्नुपर्ने हुन्छ।
पर्खनुहोस् न, तपाईँलाई भित्री आत्माले भन्नुहोस् त, गृहमन्त्रीको विषयमा अहिले जुन चर्चा छ बाहिर, केही कर्मचारीका कारण केही मन्त्रीलाई आक्षेप आउने काम भयो, पर्खनुहोस् है, विगत सम्झिनुहोस्, तपाईँ त्यही संसदमा हुनुहुन्छ, तपाईँ पनि मन्त्री भएको व्यक्ति, त्यही व्यक्ति हो जुन विषय चर्चामा आयो जसका कारण त्यही व्यक्तिले जसरी राजीनामाको माग गरेको थियो, अहिले त्यही व्यक्तिलाई ठ्याक्कै के खोलो फर्किन्छ भन्छन् नि, जैसा गर्ने वैसा भर्ने भन्छन् नि, भनेको त्यही प्रसङ्ग अहिले हाम्रा गृहमन्त्रीलाई आइराखेको छ।
मैले भनिरहेको छु होइन, मैले के भनिरहेको छु भने सुन्नु नि, तपाईँ पहिला कुरा सुन्नु पर्यो के।
गभर्नर नियुक्ति देख्नुभयो, अहिले गृहमन्त्रीको प्रसङ्ग देख्नु भएको छ।
अब गृहमन्त्रीको क्लिन चिट अब नेपाली काङ्ग्रेसले निर्णय गरेर जुन खालको गरेको छ, मलाई लाग्छ त्यो कर्मचारीले जुन खालको अहिले भाष्य के निर्माण गर्दैछ भने केही केही व्यक्तिहरू अहिले कर्मचारीमा यस्तो खालको खराब तरिकाले लागेको छ नि, त्यसको नियन्त्रण गर्न खोज्दा पनि मन्त्रीमाथि नै आक्षेप लगाउन सजिलो छ के बाटो। त्यसले गर्दाखेरि त्यसको रमेश लेखकजीको गल्ती कमजोरीहरू छ कि छैन त्यो त अब परिणामले बताउँछ। तर मलाई लाग्छ, सुन्नु नि, परिणामले होइन, परिणामले बताउँछ।
परिणाम भने के? अनुसन्धान निकायले गर्ने होइन सरकारी निकायले?
तर मलाई जहाँसम्म लाग्छ कर्मचारीले जसरी उ गरेको छ, मुछ्न खोजिया छ, त्यो गलत हो। जसरी टिका टिप्पणी गरेको छ त्यसको अब अनुसन्धान त अब अनुसन्धानबाट त क्लियर गरेरै सायद यो नेपाली काङ्ग्रेसले हिजो निर्णय गर्नुभएको होला नि। आज 4 दिन भयो नि, 4-5 दिन भयो, नत्र सुरुमै गर्न सक्नुहुन्थ्यो नि होला नि। नेपाली काङ्ग्रेस पार्टी 3-4 दिनपछि बोल्नु र रमेश लेखकजीले बोल्नु भनेको केही अनुसन्धानबाटै क्लियर भएकै कारणले बोलिरहनु भएको छ नि। यो पनि पत्ता लगाउनु पर्यो नि तपाईँहरू।
पर्खनुहोस्, त्यसो भए अहिले आम जनताले के भनेका छन् भन्दाखेरि कङ्ग्रेस एमालेको नेतृत्व भनेको बिचौलिया, आफ्नो बच्ने, आफू बच्ने, आफ्नालाई बचाउने र विपक्षीलाई निमोठ्ने।
होइन, त्यसरी त होइन।
तपाईँ देख्नुहुन्न विधि र विधानमा नचल्ने जनताले भने है, मैले भने होइन, जनताले भने।
विपक्षीलाई निमोठमै राख्नुलाई बचाउने त्यो चाहिँ बिल्कुलै होइन नारायणजी, त्यो चाहिँ बिल्कुलै होइन। जनताले कुन जनताले भनिरहेछ कि कहाँको जनताले? रुकुमको जनताले भनेको छ कि रुकुमको भनेको छ कि कहाँको भनेको छ?
कङ्ग्रेस एमालेकाले भन्दैनन्, अरूले भने, ए सरी एमालेकाले भन्दैनन्, कङ्ग्रेसकाले त भनेकै छन्, कङ्ग्रेसकाले त भनेकै त छन् नि।
होइन, त्यसरी होइन, जनताले होइन के भित्रैका केही व्यक्तिहरू त्यसरी खेलेको स्वाभाविक हो, खेलिरहेको छ, त्यो बुझिरहेको छु। तर मलाई लाग्छ तपाईँले एउटा कुरा भनिदिनु भयो नि, प्याच्चै अलि उनै पीडाइ हुने गरी के अब विपक्षीले मात्रै वार अनि सत्तापक्षलाई बचाउने त्यो होइन के, बिल्कुलै होइन।
होइन, देखिन्छ त्यस्तै।
तपाईँले देखिरहनु भएको छ नि।
फेरि
अनि विपक्षीलाई बचाउने भए, सत्तापक्षलाई बचाउने भए अघि त्यो उसमा
टेरामेक्स
टेरामेक्समा पनि त नेपाली काङ्ग्रेसकै के त्यो
त्यसभित्र पनि आफ्नालाई जोगाउने अर्कालाई फसाउने भएको छ रे।
होइन होइन, त्यो गलत हो के, गलत हो। सत्तापक्षभित्रैबाट भएन त कारवाही।
तपाईँ बुझ्नु भएको छ नि त, तपाईँले बुझ्नु भएको छ
अनि किन अनि यो कुराहरू किन हुँदैन? खालि विपक्षीलाई वार, खालि सत्तापक्षलाई बचाउने
भनेको। अब गृहमन्त्रीको विषयमा तपाईँको धारणा के हो? उहाँले राजीनामा दिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ, अनुसन्धानमा सघाउनुपर्छ। गृहमन्त्री जस्तो मान्छे अख्तियारमा त्यो विषय पुगेको छ, गृह मन्त्रालय मातहतको सरकारी के अरे सुरक्षा निकाय छ, प्रहरी छ, त्यसले अनुसन्धान गर्ने होला। गृहमन्त्री आफै बसेर अनुसन्धानमा फियरनेस आउँछ?
होइन
तत्कालीन समयमा पनि उठेको विषय यही होइन।
होइन होइन। सुन्नु नि, गृहमन्त्रीले राजीनामाको हो 3-4 दिन अहिले लमसम सन्दर्भ उठेको 3-4 दिन हुन लागेको छ। 3-4 दिनमा केही न केही रिजल्ट आएको भए ल गृहमन्त्री नै गल्ती साबित भएको भए सायद राजीनामा दिनु स्वाभाविक कुरा हो। त्यो गल्ती प्रमाणित उसले त आफै मन्त्रीजीले आफै भनिसक्नु भएको छ, गल्ती एउटा गलत प्रमाण भेटियोस् म राजनीतिकै छोडिदिन्छु यतिकै भन्नुभएको छैन।
राजनीति छोडिदिन्छु होइन, त्यस्तो त नेताहरूले बोल्नुहुन्छ।
होइन, त्यो होइन कि यत्तिकै बोल्नु भएको छैन, त्यसरी कहाँ बोल्नु? यत्रो लामो सङ्घर्षबाट अहिले राजनीति छोड्नु भने चान्चुनको त्यो शब्द होइन के, बुझाइमा हामी जस्तो बुझ्नेलाई चान्चुनको त्यो शब्द बोल्नु भएको छैन। त्यसले गर्दाखेरि राजनीतिकै छोडिदिन्छु भनेको त्यो ठुलो एउटा ऊ हो। त्यसले एउटा ठुलो देशमा एउटा भनौँ न अब जुन खालको सोचले भन्नुभएको छ, कुनै गल्ती फेला परेपछि त्यो राजनीतिक सुहाई हुन्छ, जीवनै बर्बाद हुन्छ नि। त्यो राजनीतिक सँगसँग राजनीतिक छोड्नु त आफ्नो ठाउँमा हो, तर जीवनै बर्बाद भयो नि, बालबच्चाको केरियर, त्यसपछि समाजमा कालो दाग लाग्ने, देशमै कालो दाग लाग्ने, त्यो हिसाबले उहाँले प्रमाण भएमा म पुरै छोडिदिन्छु भन्ने खालको यत्तिकै बोल्नुभएको छैन, सोचेरै बोल्नुभएको छ, गम्भीर भएरै बोल्नुभएको छ। त्यस कारणले गर्दाखेरि प्रमाणित नभइकन केही भन्न मिल्दैन। नारायण
पर्खनुहोस् न, तपाईँकै नेता हो, तपाईँकै मन्त्री हो, एउटा शब्द बोलेको आधारमा राजीनामा दिनुभयो। गृहमन्त्रीलाई यत्रो नाम मुछिएको छ,
को मन्त्रीजी शब्द एउटा शब्द भनेकोमा
तत्कालीन स्वास्थ्य मन्त्रीले राजीनामा दिएको होइन एमालेबाट? याद छ नाम?
होइन होइन, याद छ त्यो स्वास्थ्य सुन नि, होइन
याद आयो? याद आयो? याद आयो होइन? पर्खनुहोस्, अब म जोड्न चाहेको, गृहमन्त्रीमा यत्रो आरोप आयो, गृहमन्त्रीले मैले राजीनामा, मैले मेरो गल्ती छ भने मैले राजनीति नै त्याग दिन्छु भने भन्नसम्मको अभिव्यक्ति त एकदमै महत्त्वपूर्ण छ। तर नेतृत्वको हिसाबले, सरकारको मन्त्रालयको नेतृत्वको हिसाबले अनुसन्धानमा जो नेतृत्वकर्ता छ त्यो नेतृत्वकर्ताले बाटो खुला गरिदिन पर्ने हो कि होइन? म राजनीति नै त्याग दिन्छु, म गल्ती छैन भनेर बस्ने, पार्टीले चाहिँ क्लिन चिट दिने अनि मजाले बस्ने भनेको त्यहाँ सम्पादन जुन छ त्यसले न्यायिकता पाउँछ भन्ने तपाईँलाई विश्वास लाग्छ?
होइन
अहिले पढे लेखेका जनता छन् कि त्यति नबुझ्ने छैनन् कि?
होइन, यस्तो के सब मैले तपाईँले जुन खालको केलाउन खोज्नु भएको छ नि, र मैले अघि पनि भनिसकेँ, रमेश लेखकजी गल्ती भएको भए सायद त्यो शब्द मैले यत्तिकै जो महत्त्वपूर्ण तरिकाले उठाएको छ नि, म राजनीतिकै छोडेको यत्तिकै चान्चुन तरिकाले उठाएको छैन कि त्यो विषय। हेर्ने हो भने धेरै सिरियस कुरा हो नि, धेरै सिरियस। हामीले बुझ्यो, हामी त राजनीतिक धरातलबाट आएको कारणले धेरै सिरियस रूपमा बुझेका छौँ। त्यो हिसाबले गर्दाखेरि त्यति शब्द भनिसकेपछि हामीले
तर तपाईँहरू यही शब्द रमेश लेखकजी यस्तो भएको भए र तपाईँहरू विपक्षमा भएको भए तपाईँहरूको भाषा नै फरक हुन्थ्यो।
होइन, त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो।
मैले यसरी बुझौँ, किनभने मैले देखेको छु नि त।
हामी सत्ता पक्षमा र या विपक्षमा बसे पनि जे छ रियालिटी बताउनुपर्छ कि हामीले रियालिटीले बताउनु
तत्कालीन गृहमन्त्रीलाई पनि यस्तै आरोप आउँदाखेरि ठाउँमा बसेर नेतृत्वमा बसेर अनुसन्धान गर्छु भन्न लाज लाग्दैन, राजीनामा दे भने होइन?
होइन।
त्यसको छुट्टै केस हो नि त फेरि, त्यसको छुट्टै हो, यसको चाहिँ
अनि यो के केस हो त त्यसो भए? यो त्यो चाहिँ छुट्टै हो, यो चाहिँ एकदम राम्रो हो।
होइन। राम्रो भन्दाखेरि यसको त भएको छ त, अनुसन्धानबाट क्लियर भएरै हिजो नेपाली काङ्ग्रेस यतिकै बसेर निर्णय गरे होइन,
कसरी क्लियर भएको छ म्याम? पक्राउ गरेको छ, बयान लिन सकेको छैन, फरेन्सिक ल्याबमा गएको छ रिपोर्ट।
यतै केही नबनेको होइन।
तपाईँहरूले कसरी मान्छेलाई गुमराहमा पार्नुहुन्छ भने?
अनि गुमराहमा कहाँ पार्न खोजिया त? मैले गुमराहमा पार्न खोजिया हो त? मैले चाहिँ भनिसकेँ त, उहाँले गल्ती यदि गर्नुभएको भए परिणाम त भोग्छ त, कसैले बच्ने उपाय छैन नि।
तपाईँ आज त्यसो भए तपाईँ आज संसदका लागि आउनु भएको छ, विपक्षले हिजो निर्णय गरेको छ हैन, गृहमन्त्रीको राजीनामा।
राजनीतिक मात्रै होइन, जेलै जान तयार हुनुपर्छ, जेलै जान तयार हुनुपर्छ नि।
राष्ट्रिय स्वतन्त्र पार्टीले त हामीले प्रश्न राख्नु पाउनुपर्छ गृहमन्त्रीलाई भनेर भनेको छ। गृहमन्त्रीले आफूले के भन्नुभएको छ? मैले जवाफ दिन चाहन्छु संसदमा। ठ्याक्कै विगत दोहोरियो के। अब भनिसकेपछि आज संसदको जुन परिवेश हामी परिकल्पना गरिराखेका छौँ, भलै नहोस्, राम्रोसँग चलोस्, जेठ 15 गते बजेट भाषण गर्नु छ, देशलाई अलिकता तपाईँहरूले कङ्ग्रेस एमालेको सरकार यस्तो छ है, यस्तो आयो है भनेर देखाउनु छ।
नेपाली तपाईँ पनि कस्तो शब्द बोल्नुभयो कि नेपाली काङ्ग्रेस एमालेको सरकार दुइटै पार्टीको मात्रै सरकार हो, देशकै एउटा समृद्धि बनाउने हिसाबले दुईटा पार्टी एउटा मिलेर सरकार बनायो, तर काम गर्ने हिसाबले जनताको सुशासन दिने हिसाबले नै एउटा अगाडि बढ्ने हो नि त।
परिवेश हेर्नुहोस् त, पर्खनुहोस् न। मैले यो प्रश्न किन गरेको, विपक्षको तर्फबाट राखेको के, विपक्षको तर्फबाट यो कङ्ग्रेस एमालेको सरकार हो, देशको सरकार होइन भनेर भन्छन् के उहाँहरू।
अनि दुईटा पार्टी खालि गर्नु त्यो गलत बुझाइ हो कि, त्यही त बुझाइ यहीँनिर समस्या आएछ के।
अह
ए भनेपछि छटपटाहट त यहीबाट चलेको छ। एमाले र काङ्ग्रेस अब देशलाई अब पुरै आफ्नो कमान्डमा लिने भयो भने एउटा तरास छुट्टै छ, छुट्टै तरास छ के एमाले र अब काङ्ग्रेस मिल्यो दुईटा ठुला दल, अब हामीलाई खैरियत हुँदैन, जे जे गरे पनि हामीलाई खैरियत हुँदैन भन्ने खालको छटपटाहट एकातिर छ।
अह अह
जनतामा त उत्साहित छ त, जनतामा समग्र हिसाबले जनतामा त उत्साहितै छ।
उत्साहित छ भनेको आजको संसद के होला त्यसो भए?
आजको संसद चल्छ, 11 बजीदेखि चल्छ।
विपक्षीले विरोध गर्छु भनेको छ,
गृहमन्त्रीजीले जवाफ दिने कुरा गरिरहनु रहनुभएको छ, जवाफ दिनुहुन्छ उहाँ आफ्नो ठाउँबाट,
जवाफ दिनुहुन्छ, त्यसपछि चल्छ
दिनुहुन्छ र चल्छ, मेरो बुझाइमा चल्छ।
चल्छ, चलोस्, हाम्रो पनि शुभकामना शुभेच्छा।
चल्छ, चल्नु पनि पर्छ। प्रश्न गर्ने विपक्षीहरूले आफ्नो ठाउँ।
किनकि जेठ 15 आउन अब 2 दिन मात्रै बाँकी छ भनेको यो रोइलो छ। हेर्नुहोस् त स्थिति, प्रधानमन्त्रीको अभिव्यक्तिको कुरा छ, गृहमन्त्रीको चर्चा छ, त्यो गभर्नरको कुनै कुरा कति कोटी राख्यो, सबै चिज छ हैन। अब यहाँनिर मैले भन्न खोजेको अब त्यसो भए 15 गते बजेट आउँछ।
15 गते आउँछ बजेट, आउँछ।
प्रधानमन्त्रीले एउटा साङ्केतिक शब्द प्रयोग गरिराख्नु भएको छ कि संविधान संशोधन त गरौँ, संविधान संशोधन गर्दाखेरि जेठ 15 को जुन बजेटको मिति छ त्यसलाई पनि संशोधन गरौँ भनेर भन्नुभएको छ कि।
के सङ्केत?
भन्न खोजेको अहिलेको परिवेशले आज गृहमन्त्रीको जवाफमा चित्त नबुझे त विपक्षीले विरोध गर्ने होला, अब त्यो चित्त बुझाउनको लागि कि त राजीनामा माग्ने होलान् उहाँहरूले, होइन? परिस्थिति के हुन्छ भन्न खोजेको कि मैले चाहिँ 15 गते नै आउला त।
15 गते नै आउँछ। अर्को कुरो तपाईँले कुरो कोट्याउनु भयो, संविधानको संशोधन गर्दाखेरि बजेटको पनि संशोधन गरौँ। हिजोको बजेटभन्दा अलिकति भनौँ नयाँ ढङ्गले के, जस्तो अब हिजो अब तपाईँले म भन्न चाहन्छु एउटा वार्डको उदाहरण देऊ, चाहे पालिकाको उदाहरण दिँदा, चाहे प्रदेशको उदाहरण दिँदा या सङ्घीयको उदाहरण दिँदाखेरि एउटै बजेट जस्तो अब पालिकाले पनि वार्डले पनि त्यही ठाउँमा हालेको छ होइन, 10 लाख हालेको छ, प्रदेशले पनि 10 लाखै हालेको छ, सङ्घले पनि 10 लाखै हालेको छ। त्यसरी अब होइन, अब हामी चाहिँ त्यसको कम्तीमा रूप रेखा चेन्ज गरौँ भने त्यो अलि नयाँ मोडलको हिसाबले जाउँ भनेर त्यो हिसाबले हो। र अर्को कुरो चाहिँ यो अनावश्यक संरचनाहरू पनि बनेको छ नि, कुनै संरचना गाभ्ने, कुनै संरचना खारेजै गर्ने के, यो धेरै खर्चिलो, अघि पनि मैले भनिसकेँ धेरै खर्चिलो भयो, यसलाई चाहिँ कम गर्नु पर्यो।
भनेको अहिलेको बजेट तपाईँलाई के लाग्छ? तपाईँलाई पनि अलिकता जानकारी त होला। भनेको सङ्घ, प्रदेश र स्थानीय हामी 3 तहको सरकार सञ्चालन गरिरहेका छौँ, केन्द्रले त्यसको मोनिटरिङ गर्छ र बजेट विनियोजन गर्दाखेरि प्रदेश र स्थानीय तहलाई बजेट विनियोजन गरिन्छ। भनेको अहिले सुन्नमा आएको छ निर्वाचन क्षेत्रगत तहमा पनि बजेट विनियोजन गरिँदैछ भनेर भनिएको छ। भनेको विधिको शासनमा रहँदै गर्दा प्रदेशलाई प्रदेशलाई स्वायत्तता दिने, स्थानीयलाई स्थानीय स्वायत्तता दिएर त्यो खालको बजेट विनियोजन हुन्छ कि? भनेको तपाईँको निर्वाचन क्षेत्रमा त अब 21 करोड आउँदैछ अरे भन्ने पनि सुनिएको छ। भनेको प्रत्येक सांसदहरू, मैले तपाईँ भन्नाले सबैलाई सम्बोधन गर्न भनेको यसरी तितर बितर गरिन्छ कि साँच्चीकै केन्द्र मोनिटरिङ, प्रदेशलाई यति, तिम्रो आफ्नो स्रोत साधन परिचालन गर, यति इन्कम गर, हामीले यति दिन्छौँ, स्थानीयलाई तिमीले स्रोत साधन परिचालन गर, यति इन्कम गर, हामी यति दिन्छौँ र तिमीहरूले त्यहाँ विनियोजन गर भनेर गइन्छ कि साँच्चै टुक्रे जस्तो बजेट हुन्छ यो?
होइन, तपाईँले म यो एउटा कुरा गर्छु, जसरी तपाईँ क्षेत्रको कुरा केलाउनु भयो नि, यो क्षेत्रतिर जनताहरू 165 भनौँ न, सांसदहरू 165 निर्वाचन क्षेत्रबाट चुनाव जितेर आउनुभएको छ। जनतालाई वादा पक्कै गर्नुभएको छ, जनताको बिचमा त केही न केही भनेको छ, कुनै अनावश्यक एकदम नगरी नहुने खालको योजनाहरू छ जो जनताहरू पुरै बेवारी छ, त्यसको सुविधाबाट वञ्चित छ, त्यस्तो कामहरू हामी नगरी नहुने। र तपाईँले जे सुन्नु नि, स्थानीय तहले त गरि नै रहेछ, मैले भनिरहेको छु, क्राइटेरिया एउटा छुट्याउने काम नै भइरहेछ।
तपाईहरुले गर्नुपर्छ नि, स्थानीय तहले गर्छ नि त।
अर्को कुरो चाहिँ जहाँसम्म भन्नुभयो संसदीय कोष हिजो हुन्थ्यो, आज छैन के नारायणजी, आज छैन, किनकि सर्वोच्चले सुरुदेखि नै हामी 79मा निर्वाचित भएर आएको हो नि, मङ्सिरको लमसम हामी 7 गतेतिर, त्यसले गर्दाखेरि त्यो निर्वाचन क्षेत्रको हिसाबले सङ्घीय संसदीय कोषहरू नै खारेज नै गरेको छ।
सर्टकट गर्नु त।
अहिले केही निर्णयमा पुगेको छैन, यतिकै होल्डमा छ भनौँ न, उजुरी पर्यो त्यसपछि होल्डमा बस्यो र संसदीय कोष आएको छैन। र पहिलो वर्ष त त्यतिकै केही पनि भएको छैन, 165 निर्वाचन क्षेत्रमा केही जिरो पनि भएको छैन, काम पनि केही योजना पनि आएन, केही पनि भएन। अहिले पछिल्लो कानमा चाहिँ मान्यहरूले योजनाहरू त दिन पाउँछ नि त, जस्तो कुनै ठाउँमा तपाईँले भन्नुभयो पालिकाले त गरि नै रहेछ, पालिकाको हिसाबले एउटा क्राइटेरिया मापदण्ड बनेर अगाडि बढी नै रहेछ, प्रदेशको हकमा पनि मापदण्ड बनेरै अगाडि बढेछ, प्रदेशले कति गर्न पाउने होइन, 1 करोडभन्दा माथि केन्द्र
भनेको सांसदहरूले विकास निर्माण गर्न आएका हुन् कि नीति निर्माण गर्न?
नीति निर्माण गर्न हो, सँगसँगै केही जस्तो अनावश्यक मैले भने नि अति आवश्यक के अति आवश्यक केहीहरू पेस हजुर
मैले भनौँ स्थानीय तहले गर्छ। तपाईहरुको अति आवश्यक के हो थाहा छ? अहिले विद्यालय ऐन जारी गर्ने, निजामती कर्मचारी ऐन जारी गर्ने, प्रहरी ऐन जारी गर्ने, मौलिक हकसँग सम्बन्धित अरू जुन जुन ऐनहरू छन् बनाउनु पर्ने ऐनहरू बनाउने, त्यो तपाईहरुको काम।
होइन, एकदम राइट भन्नुभयो। यो विषयमा त हामी लागि नै परेका छौँ नि, के हामी सबै थोकमा यो छोडेर लाग्या हो, हामी छोडेर लाग्या हो? जनतालाई हामी वादा मैले भनिरहेको छु, जनताहरू तपाईँ ल मानौ, तपाईँ एउटा सपोज मानौ जनता हुनुहुन्छ, म एउटा निर्वाचित सांसद छु, तपाईँले प्रश्न गर्नुभयो यो भएन त्यो भएन, होइन, जहिले पनि नीति निर्माण मान्छे के भनिरहेछ भने नीति निर्माणले त हाम्रो ऊ हुँदैन, सुविधामा हामी पहुँच हुँदैन, नीति निर्माण बनाउँदै गर्नु पर्यो, तपाईँहरू बनाउनु, तर हाम्रो काम पनि सँगसँगै लानु पर्यो भने जनताको सिङ्गो जनताको आवाज हो। अनि के गर्नुहुन्छ तपाईँ,
पर्खनुहोस्, तपाईँहरूले एउटा कुरा भन्नुपर्छ।
के गर्नुहुन्छ तपाईँले?
अब यो मैले बुझेको है, यो सङ्घीयतामा मैले बुझेको, म गलत पनि हुन सक्छु। अब तपाईँहरूको अगाडि त हामी त निम्छरो त हो नि, केही पनि छैन।
होइन, त्यस्तो होइन
अब यहाँनिर के हो भन्दाखेरि स्थानीय तहमा प्रतिनिधिहरू छन् होइन, गाउँपालिका होला, नगरपालिका होला, तपाईँहरूको क्षेत्र होला, भनेको तपाईँहरूलाई नै बजेट किन चाहिन्छ र?
छ बजेटमा हामी मागेकै होइन नि, योजना मात्रै उ गरिदिने हो नि, माग गरिदिने, गर्ने त स्थानीयले गर्ने हो, गर्ने सुन्नु नि, तेरिके मैले त्यही त भनिरहेको छु त, हामी त खालि पेस एउटा माग गरिदिने हो, गर्ने त स्थानीय पालिकाले वार्डैले गर्ने हो के नारायणजी, हामीले गर्ने हो, हामी त एउटा माग गरिदिने हो नि।
होइन, योजना पनि किन गर्न पर्यो? पर्खनुहोस्, स्थानीय तहमा बजेट गएको छ, त्यसलाई विनियोजन गरिदिने भनेको अहिलेको पर्खनुहोस् न,
तपाईँको बुझाइ नै गलत छ नि, हामी एउटा माग गरिदिने हो, गर्ने तलैले गर्ने हो, पालिकैले गर्ने हो, पालिकैमा जान्छ नि, योजना त पालिकैमा जान्छ, वार्डैमा जान्छ नि। तपाईँ कस्तो कुरा गर्नुभएको, बुझाइमा तपाईँको गलत हो कि के हो? म चाहिँ भनिरहेको छु हामी सांसदहरूको नीति निर्माणमा नीति निर्माण पैसा मागे हो सांसदले, पैसा मागेको हो, पैसा चाहिन्छ मलाई भनेर भने हो, कुनै सांसदले भनेको छ?
भनेको त्यो पैसा चाहिन्छ होइन, पैसा चाहिँ चाहिन्छ सांसदहरूलाई भनेको अहिले
नचाहिने कुरा नगर्नु नि तपाईँहरू,
अहिले चर्चा आएको छ नि 21 करोड 21 करोड 21 करोड।
होइन, गलत हो यो, गलत हो बुझाइ, गलत बुझाइ हो। 21 करोडको हिसाबले भन्दाखेरि योजनाहरू कम्तीमा जहाँ जहाँबाट समस्याहरू आएको छ, 165वटै निर्वाचन क्षेत्रलाई कहाँ कहाँ समस्या छ त्यो समस्याको हिसाबले एउटा समाधान गर्ने काम त तलैले गर्छ नि त नारायणजी। माग चाहिँ कम्ती माग गर्न पनि नपाउने, नीति निर्माणमा त हामी व्यस्तै छौँ तर माग पनि गर्न नपाउने।
स्थानीय तहले नजानेको कुरा तपाईँहरूले जान्नु भएको छ?
ए बाबा, स्थानीय तहले नै गर्ने हो, स्थानीय तहले त हामी मार्फतै त भन्छ त, त्यहाँ त स्थानीय तह पालिका हामी मार्फतै त माग गर्ने हो त, भनिदिनु पर्यो मान्यज्यू।
प्रदेशलाई माग गर्छ, प्रदेशले यता माग्ला
हो ठिक छ, प्रदेशमा पनि माग गरेछ त हामीलाई पनि ठुल्ठुलो योजनाहरू ल मान्यज्यू भनिदिनु पर्यो, ठुल्ठुलो क्राइटेरियामा बनेका योजनाहरूको कम्तीमा
भनेको त्यसो भए अब आम जनता होइन, मैले बुझेँ जनताहरूले के भनेका छन् भन्दाखेरि सांसदहरूलाई किन योजना चाहियो र?
धेरै भन्छन्, जनताहरूले नै भन्छ।
सांसदहरू नीति निर्माण बनाऊ, स्थानीय तहले बनाउँछ
सांसद र योजना मागेकै छैन नि योजना, सांसदले एउटा पेश गर्ने हो, काम त तल त्यो खालको एउटा निर्णायक मोडमा आउँछ बजेट।
भनेको त्यो खालको बजेट आउँदैछ हो।
मैले भनिरहेको छु एकदम राम्रो क्राइटेरियामा मापदण्डमा
बजेट भनेको संसद 165 निर्वाचन क्षेत्रलाई मिलेर पैसा ठ्याक्क दिएर सांसद त्यो आउँदैन
त्यो चाहिँ बुझाइ गलत हो क्या, त्यो बुझाइ गलत हो।
भनेको अहिले चर्चा भएको भएर मैले सोधेको।
होइन, 165वटा निर्वाचन क्षेत्रमा 165वटा त 77 जिल्ला ओगट्या छ नि त नारायणजी। 165ले सबै क्षेत्र ओगट्या छ, सबै क्षेत्रको आफ्नो समस्या होला होइन, राष्ट्रिय चरित्रको हिसाबले कुनै भूगोलको हिसाबले समस्या, जस्तो सोलुखुम्बुमा अर्कै होला या हाम्रो मधेसमा अर्कै होला, कर्णाली प्रदेशमा अर्कै होला, त्यो हिसाबले कम्तीमा एउटा सम्बोधनको हिसाबले मात्रै हो क्या, त्यो
भनेको बजेट सन्तुलित आउँछ, बजेट 15 गते नै आउँछ।
सन्तुलित तरिकाले आउँछ र रूपरेखा चेन्ज भएर आउँछ।
ओके, त्यसो भए अर्को पाटो, अब पार्टीको थोरै 2 मिनट मात्रै टाइम छ। पार्टी ठिक छ नि?
पार्टी ठिक छ, एकदम ठिक छ, म खुसी छु।
ठिक छ भनेको त्यसको भातृ सङ्गठन युवा सङ्घमा चाहिँ कसलाई नेतृत्व बनाउने भन्ने चिज चाहिँ धेरै चर्चा छ अहिले पछिल्लो समय, होइन? महाधिवेशन पनि लम्बियो भनिएको छ। भनेको अहिले नेतृत्वको निर्देशन मान्न छोडेछन् है एमाले कार्यकर्ताले, के हो?
त्यस्तो होइन, नेतृत्वले त भनिसक्नुभयो जो चुनावी प्रतिस्पर्धा एउटा लोकतान्त्रिक अभ्यासमा अन्तिम विकल्प हो, लोकतान्त्रिक अभ्यासमा गएपछि जो जिते पनि हाम्रै हो, त्यो हिसाबले छुट्या होइन, यो पक्ष त्यो पक्ष त्यस्तो हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्न।
विगतलाई दोहोऱ्याउँ भन्दाखेरि मान्नु भएन, त्यसपछि चाहिँ उहाँ चाहिँ लोकतन्त्रतिर लाग्नु भएर हो।
होइन, त्यो अब विगतलाई दोहोऱ्याउ भन्दा पनि अब सके सहमतिमा जाउँ न होइन, सबैको समेटेर सहमतिमा जानुपर्छ भनेर उहाँले भन्नुभएको छ। नेतृत्वको एउटा हुन्छ नि त, सहमतिमै जाँदा ठिकै हुन्छ। अब सहमति नभएपछि अन्तिम प्रक्रिया त लोकतान्त्रिक अभ्यासमै अब जाँदाखेरि ठिकै हुन्छ भनेर भन्नुभयो।
भनेको एमाले भित्र चाहिँ अहिले नेतृत्वको कुरालाई लिएर धेरै चर्चा हुन्छ, बाहिर बोल्न त मिल्दैन, तपाईँहरू पार्टी बैठकमा राख्नु होला, कोठे बैठकमा जनतालाई सुनाउन हुँदैन, तपाईँहरूले गाह्रो हुन्छ फेरि तपाईँहरूलाई।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
भनेको अहिले चाहिँ एमाले भित्र चाहिँ आगो सल्किरहेछ अरे, झिल्को उठिसकेको रे, आगो सल्किराखेको छ अरे हो,
आगो सल्काउने कसले गरिरहेछ?
त्यस्तै सुनिन्छ।
आगो सल्काउने कसले गरिरहेछ? अहिलेसम्म देखाएको छैन, अहिलेसम्म देखाएको छैन।
छन् गरे भित्रभित्र नेतृत्व नै परिवर्तन गर्ने सम्मको कुरा। अहिले पूर्व राष्ट्रपति चीनमा जानु भएको छ, एमालेकै नेतृत्व गरेर पर्खनुहोस् न, चीनले
यो लडाउने जुठाउने कसरी आइरहेछ के झिल्को? कसैले हाम्रो सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुन्जेलसम्म कसैले उ गर्न सक्दैन। र हाम्रो सामान्य हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजी हुनुहुन्छ नि, मलाई लाग्छ उहाँ दुईजनाको त्यस्तो ऊ पनि छैन, प्रतिस्पर्धा पनि छैन।
पूर्व राष्ट्रपति
उहाँले आफै भनिरहनु भएको छ पार्टीको आवश्यकता परेको खण्डमा हाम्रो अध्यक्षजीले जे निर्देशन दिनुहुन्छ त्यो पालना गर्छु भन्नुभएको हो। त्यस्तो केही खासै होइन।
फेरि चीनमा जाँदै गर्दाखेरि चीनले के भनेछ भने तपाईँको नेतृत्वमा फेरि कम्युनिस्ट एकता गर्नुहोस्, वाम एकता गर्नुहोस् भने रहेछ।
त्यो चाहिँ अब छलफलमा त्यो चलेको हुनसक्छ, किनकि अब पहिलाको अब एकता सुन्नु नि, अब त्यो चलेको नचलेको विषयमा म भन्न सक्दिनँ, तर चाहिँ छलफल के हुनसक्छ भने हिजोको जुन खालको भूमिका सामान्य राष्ट्रपतिजीले खेल्नु भएको थियो नि, नेकपा पार्टीलाई एउटा एकता बनाउने हिसाबले सबै वाम गठबन्धनहरूलाई एक ठाउँमा ल्याउने जुन भूमिका उहाँले पनि खेल्नु भएको हिसाबले भन्नुभएको होला, स्वाभाविक हो त्यो।
भनेको केही न केही पाकेको छ एमालेमा। धेरै धेरै धन्यवाद छ आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, नेकपा एमालेका सांसद, नेपाल सरकारका पूर्व मन्त्री ज्वालाकुमारी शाह। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।